हेलो गाइज, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू। म पनि सन्चै आरामै छु। यति बेला चाहिँ म चाहिँ यता पहिरो थियो, त्यो पहिरोबाट बाइक सार्छु भनेर त्यो उस गरेर आएको थिएँ। पहिरो भन्दा नि दोधारले बाटो खनेको थियो, त्यो बाटोको माटो फालिन्छ। यी दोधार पनि यहीँ छ। यो दोधार चाहिँ अब कसको थाहा भएन, तर म चाहिँ अब तपाईँहरूलाई त्यो बाटो देखाउन गइरहेको छु। बाइक लिएर झन् काममा जान भनेर बाइक सारेर बाइक घुम्टे कटाउन पर्यो, झन् चाँडो खोन्छ अरे त्यो दोधारले भनेर म आएको कति बेला भन्दाखेरि ट्याक्कै 6:30 बजी हो म आएको। 8 बज्न लाग्यो, अझसम्म दोधारको मान्छे आएनन् दोधार चलाउने। यी यो बाटो चाहिँ उता हरिसरोवरको कुल्यान मन्दिरमा जाने बाटो अरे भन्ने सुनेको। यी यता फेरि यो बाटै छोड्दै छैनन् के, खोल्दै छैनन्। म यहाँसम्म आएर गएको के, ट्याक्कै यहाँसम्म आएर यहाँ फर्काएको डाम्नी छ। अब यहाँबाट बाटै छैन अनि कताबाट छिराउने बाइक? उहाँबाट झारिएछन् हिजो राति चाहिँ दुईजना तिनजना कतिजनाले त्यो पछाडिबाट रसी लाएर अनि यताबाट तानेछन्, तानेर अनि झरालेछन्। उतापट्टि नि यस्तै छ, अनि कसरी लाने त होइन? म चाहिँ यो भिडियो पनि टिकटकमा नि राख्छु, यहाँबाट फेसबुकमा नि राख्छु। अब होइन, राति बेला बिरामी लिएर आउलान् अरे, एम्बुलेन्सहरू बिरामी लिन आउलान् अरे, अफ र यो बन्द छ भनेर हुन्न नि त यार। एम्बुलेन्सै आएपछि छोडिदिनै पर्छ नि, अनिखेर यहाँ के हार्ने? त्यही नि अझ यति साँघुरो बाटोबाट यार त्यहाँबाट लानु लागेका थेत। म हिजो पनि बाइक लिएर आएको थिएँ काममा जाने बेला झर्नलाई, बाटो बन्द थियो। अनिखेर यति कहना थियो कि सोरिदिन्छन् कि भनेर झन् हरेन बजाएँ बजाएँ, सुन्दै सुनेनन्। र म फर्किएर गएँ, बेर भएको थियो मलाई। इमर्जेन्सी जस्तैमा चाहिँ हिँडेको थिएँ म, एक्कासी हिँडेको थिएँ। त्यो बुझ्दैनन् यार, यस्तो गरिदिन त हुन्न। छ्या, बाटै बन्द यार। कोही बेला बिरामी लिन आउन पर्ला अरे यार, कोही बेला बाइकमा नि बिरामी झार्न पर्ला अरे। अहिले यहाँ म दोधार ड्राइभर आएपछि कुरो गर्छु। म चाहिँ यता बाटो देखाउन गइरहेको छु तपाईँहरूलाई। चट्ट तपाईँहरूलाई मैले बाइक झारेको थलो पनि देखाइदिन्छु। हो, यहाँबाट झारेको थिएँ के, डामै छ है। यहाँबाट झारेको थिएँ केटाहरूले हिजो। उनीहरू पो यार हल्का हल्का थिए र तारे यार। म जाँठो होचो मान्छे छु, गन्टरो छु यार। गन्टरो मान्छेको त कहाँ भर पर्न सकिन्छ र यार। बाटोको त राजा हो, त्यही पनि म यस्तो बाटोबाट थोडी न झार्छु यार। खुट्टै पुगन्न मेरो यार बाइकमा। यस्तो त गर्नुहुन्न यार। यहाँबाट चाहिँ यो बाटो चाहिँ हरिसरोवरको कुल्यान मन्दिर लाने बाटो हो क्या, त्यस्तै त्यस्तै लाग्छ मलाई मेरो अनुभवमा होइन। अब जहाँ लाने भयो नि लैजाउनु, मलाई त टेन्सन छैन। ए यहाँबाट फेरि पार्किङ गराउन लाछन् त। अब मेरो विचारमा चाहिँ यो कुनो कोतरेर, यो कुनो के स्याट्ट झारेर, यो कुनो यहाँबाट स्याट्ट झारेर अनि यहाँबाट यो भित्तो खोलेर खनेर यहाँबाट स्वाट्ट उता बाँसगारी सिम लैजान्छन् क्या, बाँसगारी सिमबाट उहाँ मन्दिरमा लान्छन् क्या, त्यस्तै लाग्छ मलाई। त्यही चाहिँ होला सायद।
मन्दिरमा चाहिँ अहिले म जान भ्याइनँ। मन्दिरमा चाहिँ मैले फेरि यो बाटो गएपछि चाहिँ मन्दिरमा गएपछि बाइक लिएरै गएर देखाइदिन्छु तपाईँहरूलाई हैन। अहिलेलाई चाहिँ म जान भ्याइनँ। यो बाटो त बर्खामा बगाउँछ कि, दुईटा बाटा एकै ठाउँ हुने हुन्। यो बगे माटोमा बसेको थियो त, यो माटो यहाँ अड्डे थियो, यहीँबाट खनेर हुन्छ र। आज 8 बज्न थाल्दा नि दोदर चलाउन आएको छैन नि यार। बिहानको 8 बजिसक्यो, बाटो बन्द छ यार। म बाइक लिएर आएको यार, उता छ बाइक। म नि हस्पिटल हिँडेको थिएँ के बिरामी लिन। अब के गर्ने, बाटो बन्द छ। गाह्रो छ हौ, गाह्रो छ। बिहानको 8 बजिसक्यो गाइज, बिहानको 8 बजीसम्म आएको छैनन् अझै। दोदर चाहिँ यो उहाँ छ, म चाहिँ यहाँ बाटो सोराउनलाई भनेर यहाँ बसिरहेको छु। अब सोराउन भन्दा नि मलाई यति बाइक छिर्ने बाटो बनाइदिन पर्छ के यार। आउने जाने त गर्छ यार, बाइक आए जस्तो छ। तलबाट चाहिँ बाइकको आवाज आहा। यो चाहिँ सालगाडी, यहाँभित्र जङ्गल छ। डर त छ नि, जसलाई नि हुन्छ डर हैन। अब यहाँसम्म त मैले लिएर जाम्ला अरे, यहाँबाट उता बाटो छैन, छ्या तनाव भइरहेको के। गाह्रो छ हौ, गाह्रो छ गाइज। अब जिसिबीको ड्राइभर आएपछि दोदरको भलक आउँछ। यहाँ सोराएको नि आउँछ होला सायद, हेर्नु होला। भर्खर यही भलकमै आउँछ। नेपाली विशाल 123। बल्ल 10 सब्सक्राइबर पुगेछ मेरो। अब हजुरहरूले नि लाइक सब्सक्राइब गरिदिनु होला। उसमा युट्युबमा, टिकटकमा चाहिँ लाइक गर्नु होला। नयाँ मान्छे हुनुहुन्छ भने फलो मात्र गरेर, फलो र लाइक गरेर छोड्नु होला। यहाँ चाहिँ हाम्रो अब दोदर चलाउने गुरुहरू आइसक्नु भएको छ। यो बाटो चाहिँ अब 2 दिन बन्द अरे च्याट्ट। म चाहिँ बाइक लिएर आएको थिएँ, फेरि यसो त्यहाँबाट छिराउँछु भनेको ट्याप्पै देखेँ। फेरि हिजो राति फेरि त्यहाँबाट बाइक छिरा आइछन्, त्यही पहिराबाट तपाईँहरू निक्लिआड। मलाई फेरि डर लाग्यो कि होचो मान्छे, होचो मान्छे, अनि फेरि त्यहाँबाट छिराउनै गाह्रो लाग्यो कि मलाई डर लाग्यो। त्यसै त ओभर स्पिडमा लोटेर पुरै भाइजर साइजर गएर फेरेको। यो उल्ली खोला श्याम दाईको हो क्या हो न यो त, त्यस्तै लाग्थ्यो।
अनि पहिले के जोडा नमिलाएर यार कस्तो हालेको छ नि त फेरि। पहिले जोडा मिलाएर नहालेर।
टायर चाहिँ नयाँ हालेको छ।
बाई। अब यो भ्लग चाहिँ अहिले 9:30 बजीतिर आउँछ। च्याट्ट मेरो बाइक चाहिँ उहाँ छ। ल, अब यति बेला चाहिँ म घर हिँड्न लागेको। अब बाई सबैजनालाई। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्नभन्दा पहिला चाहिँ ट्याक्क लाइक गरेर सब्सक्राइब गरेर हेरिदिनु होला।